अनुमान गलत हुन सक्छ, तर अनुभव कहिले गलत हुँदैन, किनकि अनुमान मनको कल्पना हो भने अनुभव जिन्दगीको भोगाइ हो। निभाएरै गयो प्रिय तिमीले प्रेमको दियो, के गर्छौ नि यदि बाटोमै रात पर्यो भने। छाया सधैँभरिको लागि कहिले पनि हुँदैन, त्यसैले हामीले जिन्दगीको घामसँग पनि जुझ्न सक्नुपर्छ। चुप छु शब्द नभएर होइन, कमजोर हुँदा कतिसम्म हेप्छन् भनेर हो। म दोषी तिमी पीडित बार बार हुनुपर्छ। म दोषी तिमी पीडित बार बार हुनुपर्छ। मुद्दा चलाऊ अदालतमा अब वारपार हुनुपर्छ। फैसला तिम्रै पक्षमा होस्, जित तिम्रै होस्। तिमीलाई माया गरेको अभियोगमा मलाई कारागार हुनुपर्छ। तिमीलाई माया गरेको अभियोगमा मलाई कारागार हुनुपर्छ। मेरा पीडाहरू पनि अनौठा छन्। दिनमा मैले पीडाहरूलाई लुकाउनुपर्छ अनि रातमा पीडाहरूबाट आफैलाई लुकाउनुपर्छ। सबै फैसलाहरू हाम्रो हातमा मात्र कहाँ हुन्छ र? यहाँ कुनै फैसला समय र परिस्थितिले अचानक लिने गर्छ। सम्बन्धको नाम जेसुकै होस्, खोजी भने सधैँ भरोसा, विश्वास र प्रेमको हुने गर्दछ। कुनै मान्छेको पछाडि दौडिएर आफ्नो महत्त्व कहिले गुमाउनु हुँदैन, किनकि जो मान्छे तपाईँको हुन्छ त्यो कतै जाँदैन। साथ छुट्नको लागि बनेको थियो भने याद किन बिर्सिनको लागि बनेन? वनमा लागेको आगो भन्दा मनमा लागेको आगो निकै हानिकारक हुन्छ। समयको खेल हो, हिजो काम लाग्दैन भनेर फालेको चिज भोलि खोज्दै हिँड्नुपर्ने पनि हुन सक्छ। एकान्तमा बसेर मनदेखि नै खुलेर रुने मन छ, थाहा छैन के कुराले यति धेरै एक्लो बनाएको छ। अन्तिम पटक मलाई भेटेर जाऊ, मेरो दिलमा तिम्रो नाम मेटेर जाऊ। अन्तिम पटक मलाई भेटेर जाऊ, मेरो दिलमा तिम्रो नाम मेटेर जाऊ। जिउँदै पल पल तडपाएर मार्नुभन्दा, जिउँदै पल पल तडपाएर मार्नुभन्दा खुकुरीमा धार लगाई घाँटी रेटेर जाऊ। अन्तिम पटक मलाई भेटेर जाऊ, मेरो दिलमा तिम्रो नाम मेटेर जाऊ। कुनै पनि सम्बन्ध अति धेरै नजिक हुनु हुँदैन, किनकि छुट्नु पर्दा दुवैतर्फ नै धेरै क्षति हुने गर्छ। प्रेम भन्ने यस्तो चिज हो जुन बच्चा हुँदा सित्तैमा पाइन्छ अनि जवानी आफै कमाउनु पर्छ र बुढेसकालमा भिख चाहिँ माग्नुपर्छ। कति गाह्रो हुन्छ नि है त्यो मान्छेलाई भुल्न जसलाई आँखाले होइन मनले रोजेको हुन्छ। तिम्रो साथ पाउनलाई भाग्यले दिएन अनि भुल्नलाई यादले दिएन। मरेपछि त पृथ्वी नै दान गरिदिए पनि केही हुने छैन। बाँच्दा एक शब्द मिठो बोलिदिनुहोस्, त्यो नै काफी हुन्छ। सबै मान्छे प्रिय छन्, राम्रो छन्, फरक यति हो, कोहीसँग कुरा मिल्छ ठिक लाग्छ, कोहीसँग कुरा मिल्दैन बेठिक लाग्छ। जो व्यक्तिले पीडा बुझेको हुन्छ ऊ कसैको पीडाको कारण बन्न चाहँदैन। मुस्कुराउँदै सबै कुरा भुलिदिन्छु, यसको अर्थ यो होइन कि कसैको व्यवहार र वचनले मेरो मनमा चोट लाग्दैन। सम्बन्धमा समय दिन सक्नुपर्छ, महँगो उपहार होइन। जिन्दगीमा कसैलाई दोष दिनु हुँदैन। राम्रो मान्छेले खुसी, नराम्रो मान्छेले अनुभव दिएर जान्छ। जरुरत सकिएपछि दिएको हिराभन्दा जरुरत पर्दा दिएको कोइला महत्त्वपूर्ण हुन्छ। यदि छाया मान्छेभन्दा अग्लो अनि कुरा औकातभन्दा ठुलो हुन लाग्यो भने कुरा बुझ्नुहोस्, घाम अस्ताउनेवाला छ। तिमी बदलियौ त बाध्यता थियो अनि म बदलिएँ त धोकेबाज भएँ। यदि कसैले तपाईँको भावना र वेदना बुझेर पनि दुःख दिन्छ भने बुझ्नुहोस्, त्यो मान्छे कहिले आफ्नो थिएन र हुन पनि सक्दैन। म भित्रको कमी निकाल्नुभन्दा पहिले तिमी आफ्नो भित्रको कमी खत्तम गर। जीवन एउटा साइकल जस्तै हो जसलाई सन्तुलित राखिरहन पैदल चलाइरहनु पर्छ। सबैको आफ्नै कथा हुन्छ, एकै नजरमा कसैको मूल्याङ्कन गरेर सही गलत सोच्नु हुँदैन। मलाई एक दिनमै पढ्ने कोसिस नगर प्रिय, मैले आफैलाई लेख्न कैयौँ साल लगाएको छु। जिन्दगीको हर बिहानी केही शर्त लिएर आउँछ अनि जिन्दगीको हर साँझ केही अनुभव दिएर जान्छ। बितेको पललाई बिर्सिनुहोस्, तर जिन्दगीले दिएको पाठलाई सधैँभरि सम्झिरहनुहोस्। मुस्कान एउटा मिठो झुट हो, यसले जति बताउँछ त्योभन्दा धेरै लुकाउँछ। आज पनि पुरा दिन उदासीमै बित्यो, अझ रातको सजाय बाँकी नै छ। बिस्तारै थाहा पाउँदैछु उमेरसँगै तनाव र बोझ बढ्ने रहेछ, तर दुःख सुख साट्ने आफ्ना भने घट्ने रहेछ। तिमी भन्छौ भने म आफैलाई भुलिदिन्छु, तर तिमीलाई भुल्न सक्ने ताकत छैन ममा। हामीले मात्र पैसा होइन, पुण्य पनि कमाउन सिक्नुपर्छ, किनकि पुण्य एउटा यस्तो सम्पत्ति हो जुन मृत्युपछि पनि हाम्रो साथमै रहन्छ। म कस्तो छु मलाई नै थाहा छैन। यहाँ दुनियाँ वकिल बनेर मेरो बारेमा वकालत गर्छ। गुमाउने डर थियो, अब त्यो पनि रहेन। बस किन भेट भयो भन्ने गुनासो मात्र छ।